नमस्कार, आज म झोले पत्रकारहरूको बारेमा कुराकानी गर्न चाहन्छु। आखिर को हुन् त झोले पत्रकार? कस्तो पत्रकारलाई झोले भनिन्छ र उनीहरूले के गर्छन्? आखिर झोले पत्रकारहरूको पहिचान के हो, विशेषता के हो, अवगुण के हो र दुर्गुण के हो भन्ने बारेमा आजको बिग टकमा म व्यापक रूपमा बिग टक गर्न गइरहेको छु। सामान्य अर्थमा हेर्ने हो भने कुनै पनि राजनीतिक दलको झोला बोकेर नेताको पछि पछि दुम दबाउँदै हिँड्ने, दुम हल्लाउँदै हिँड्ने पत्रकारलाई नै झोले पत्रकार भनिन्छ। र नेपालमा खास गरी 2046 सालको जनआन्दोलनपछि जब बहुदलीय शासन पद्धति प्रारम्भ भयो त्यस बेलादेखि नै नेपालमा झोले पत्रकारहरूको बिगबिगी सुरु भएको हो। विभिन्न किसिमका राजनीतिक दलमा आधारित संस्थाहरूमा पत्रकारहरू डिभाइड भए, विभाजित भए। त्यसपछि नै नेपालमा झोले पत्रकारहरूको परम्परा प्रारम्भ भएको मानिन्छ। 46 सालको जनआन्दोलनभन्दा पहिले नेपालमा पत्रकारहरूको खासै धेरै कित्ताहरू थिएन। पत्रकारहरूको एउटै मिसन थियो, त्यो मिसन थियो लोकतन्त्रको स्थापना, अर्थात् निर्दलीय पञ्चायती व्यवस्थाको समाप्ति र बहुदलीय प्रजातन्त्रको स्थापनामा सबै विचारधाराका पत्रकारहरू एक ठाउँमा गोलबन्द थिए। त्यति बेला पत्रकारहरूमा दुईटा कित्ता थियो सुरुमा। एउटा मण्डले पत्रकारहरूको कित्ता, जसको नेतृत्व त्यति बेला मैले जान्दासम्म, म 1990मा काठमाडौँ आएर पत्रकारितामा घुस्दाखेरि पत्रकारिताको पाइपलाइनमा म जब छिरेँ त्यति बेला मैले देखेको चाहिँ मण्डले कित्ताका पत्रकारहरूको नेतृत्व चाहिँ मन्जुरत्न शाक्यले गर्नुहुन्थ्यो र सायद माइतीघरतिर उहाँको अखाडा थियो, मण्डले पत्रकारहरूको अखाडा थियो। त्यसपछि गोविन्द वियोगी होइन लगायतका पत्रकारहरूको एउटा प्रजातान्त्रिक पत्रकारहरूको चाहिँ एउटा कित्ता थियो, जसमा मेरा पिताजी रामचन्द्र भट्टराई पनि सुस्केरा दैमासिकदेखि समालोचना दैनिकसम्मको सम्पादक उहाँहरू हुनुहुन्थ्यो। एउटा प्रजातन्त्रवादीहरूको एउटा चाहिँ ठुलो एउटा हरिहर बिरैदेखि लिएर होमनाथ दाहालदेखि लिएर इभन रघुजी पन्तहरूदेखि लिएर गोपालदास श्रेष्ठ जस्ता पत्रकारहरू, अग्रज पत्रकारहरूको एउटा ग्याङ थियो भनौँ न, र मण्डले पत्रकारहरूको एउटा कित्ता थियो। तर ती राजनीतिक आस्था त राख्थे ती पत्रकारले, एक थरीले प्रजातन्त्रको लागि लड्नुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ भनेर त्यो वैचारिक रूपमै पत्रिकाहरूमा लेख्थे। छलफल, दृष्टि होइन, अब विमर्श, साप्ताहिक नेपाली आवाज, नेपाली साप्ताहिक मञ्च होइन, युगधारा, यस्ता पत्रिकाहरूमा रातो युगधारा, सेतो युगधारा, कालो युगधारा अनेक निस्किन्थे। त्यस्ता पत्रिकाहरूमा व्यवस्थाको विरोधमा, बहुदलीय प्रजातन्त्रको पक्षमा एवं राष्ट्र पुकार जस्तो पत्रिकाहरू हुन्थे। त्यस्ता पत्रिकामा चाहिँ प्रजातन्त्रको पक्ष पोषण गरेर विचारहरू लेखिन्थे र त्यसमाथि पञ्चायती शासनहरूले त्यहाँ चाहिँ दमन गर्थे र प्रेसमै गएर बहुदलवादी पत्रिकाहरूको जफत गर्ने र कालो मोसो दल्ने, त्यसमा मोसो दल्ने, कालो पोत्ने गरिन्थ्यो। सम्पादकीयहरूको कुनै क्रिटिकल छ भने मोसो गरिन्थ्यो। त्यो एउटा जमाना थियो पञ्चायतकालको, खैर छोडिदिउँ। मण्डलीहरूले अब बहुदलवादी पत्रकारहरूलाई देखि सहँदैन थियो, त्यो कुरा बेग्लै कुरा भयो। बहुदल आइसकेपछि जब म 1990मा पत्रकारितामा को पाइपलाइनमा छिरेँ नि, एक दुई वर्षमै म चाहिँ मेन स्ट्रिममा आइहालेँ पत्रकारितामा होइन। समालोचना दैनिकपछि जनमञ्च, जनमञ्चपछि म केही समयपछि कान्तिपुर दैनिकमा आइहालेँ, हिमालय टाइम्समा आइहालेँ होइन। त्यस कारणले म चाहिँ एकदम त्यो माथिल्लो तहको के भर्खरको जुनियर रिपोर्टर भए पनि म चाहिँ मेन स्ट्रिमकै पत्रकारितामा म होमिएको थिएँ। त्यसले गर्दा मलाई के लागेको थियो भने अब यो देशमा यो राजनीतिक विचारधाराको आधारमा पत्रकारिता हुँदैन, अब व्यावसायिक पत्रकारिता हुन्छ, प्रोफेसनल जर्नालिजमको प्रारम्भ हुन्छ भन्ने मेरो आशा थियो र पत्रकारिता पनि त्यही हिसाबले अगाडि बढ्दै थियो।
तर जसै राजनीतिक दलहरू बीच चुनावी पोलिटिक्स सुरु भयो र खास गरी मिडिया भन्ने कुरा चाहिँ पावरफुल हो, मिडिया चाहिँ एउटा पावर हो भन्ने कुरा चाहिँ बुझे नेताहरूले। त्यसपछि एकातिर शीर्ष नेताहरूले नै गोजीको पत्रकार बनाए। गोजी पत्रकार हेर्नुहोस् है, त्यति बेला गोपा भनेर खुब चलन चल्तीमा थियो। गोपा भनेको दुईवटा थियो, गोपा भनेको एउटा गोरखापत्र, अर्को गोजीको पत्रकार। ल हेर्नुहोस् है, त्यति बेलाको सर्ट फर्ममा। अनि यो को हो भनेर सोद्धा यो गोपा हो भने, यो को हो भने यो माधव नेपालको गोपा हो। यो अर्को को हो? यो शेरबहादुर देउवाको गोपा हो। यो अर्को को हो भने यो झलनाथको गोपा हो, होइन, यो गिरिजाबाबुको गोपा हो, आएछ बढी किचकिच गरिरहेछ भन्थे, त्यसलाई गोपा भनिन्थ्यो, गोजीको पत्रकार। र नेतै पछि पत्रिकाहरू निस्किन थाले, साप्ताहिक पत्रिकाहरू निस्किन थाले र दल पछि सङ्गठनहरू बन्न थाले, पत्रकारका सङ्गठनहरू बन्न थाले। मन्जुरत्न शाक्यको चङ्गुलबाट फुत्काएर नेपाल पत्रकार महासङ्घलाई एउटा सबै पत्रकारहरूको साझा संस्था त बनाइयो, तर पत्रकार महासङ्घको नेतृत्वमा जब चुनाव हुन्थ्यो नि, हुन थाल्यो नि, त्यति बेला वामपन्थी किताबाट, प्रजातन्त्रवादी किताबाट, यो किताबाट भनेर फेरि त्यहाँ झोलेहरूको नै प्रतिस्पर्धा हुन थाल्यो क्या। त्यहाँ विशुद्ध पत्रकारहरूको प्रतिस्पर्धा भएन। र म पनि दुई चारचोटि पत्रकार महासङ्घमा खडा भएको एउटा प्रोफेसनल रूपमा म कहिले पनि चुनाव जित्न सकिनँ, किनभने झोलेहरूकै बिगबिगी भयो। अब रघुजी पन्त महासचिव भए, एमालेका नेता जो अहिले मन्त्री छन्, शिक्षा मन्त्री, कुनै बेला पत्रकार महासङ्घका महासचिव हुन्थे। त्यही पत्रकार महासङ्घको महासचिव भएर त्यही पत्रकारिताको भर्याङ चढेर अहिले यहाँसम्म पुगेका छन्। भर्याङ मतलब तिनले पत्रकारिता गरेको होइन कि राजनीति गरेका रहेछन् र त्यसको भर्याङ चाहिँ पत्रकार महासङ्घलाई, पत्रकारितालाई बनाएका रहेछन् भन्ने कुरा पुष्टि भयो। त्यही पत्रकार महासङ्घको चाहिँ नि भर्याङ चढेर होमनाथ दाहाल सञ्चार मन्त्री नै हुनुभयो। त्यही पत्रकारिताको भर्याङ चढेर यहाँ धेरै मान्छेले आफ्नो रोजीरोटी चलाए, दाल भात डुकुको जोखो गरे र स्पष्ट रूपमा एउटा मान्यता के स्थापित भयो भने कुनै पनि राजनीतिक दलको झोले भयो भने मात्रै उसको खैरियत छ, नत्र खैरियत छैन। त्यसपछि हेर्नुहोस्, काङ्ग्रेसले प्रेस युनियन बनायो, एमाले प्रेस चौतारी बनायो, अहिले माओवादीको प्रेस सेन्टर भन्ने छ, होइन। यस्ता यस्ता तपाईँको चाहिँ नि पत्रकारहरू देखा परे जो दलको झोले भए, नेताको झोले भए, गुटको झोले भए। र अब ती झोलेहरूको भूमिका के त? आजको अवस्थामा कुरा गरौँ, ती झोलेहरूले के गर्छन् त, के गर्दै आए त भन्दा दुईटा कुरा। एउटा धुन्धुकारी भूमिका निर्वाह गर्ने काम हो त्यो झोलेहरूको, किनभने पत्रकारहरूलाई सूचना त थाहा छ, पत्रकार भई टोपेलेपछि त सूचना त पाउँछन्। त्यसपछि माधव नेपालसँग नजिकको भए पनि केपी ओलीले पनि पत्रकार हो भनेर चाहिँ नि मानमनित्व त दिने नै भए। त्यस कारणले तिनले यताका कुरा उता, उताका कुरा यता भनेर नेताहरूलाई आपसमा जुदाउने काम पनि यिनै झोलेहरूले हो गर्ने। झोले पत्रकारहरूले नै हो नेताहरूको कुरा यताको उता, उताको उता लाएर फुटाउने अनि बढ्ता तपाईँको देवत्वकरण गर्ने अनि विरोधीलाई तपाईँको चाहिँ नि अब एउटै पार्टीभित्र पनि आफ्नै नेतालाई, एमालेको कुनै प्रेस चौतारीको कुनै मान्छे छ भने त्यो केपी ओलीको हनुमान छ भने उसले माधव नेपाललाई सत्तो श्राप गरेर लेख्ने परम्परा सुरु भयो। र पार्टी फुटाउनुमा नेपालको राजनीतिमा विभाजनमा ठुलो भूमिका यी झोलेहरूको छ। मैले प्रत्यक्ष अनुभव गरेको छु है, यो झोलेहरूकै कारण नेपालमा पार्टीहरू टुटफुट हुने काम हुन्छ। झोलेहरूले यताको कुरा उता लगेर चर्काएर यो सब गरिरहेछन्। त्यस कारणले झोलेहरू भनेको आफ्नो इमान नभएका, आफ्नो स्वत्व नभएका, आफ्नो आँखाले नहेरी नेताकै आँखाले हेर्ने, आफ्नो कानले नसुनी नेताकै कानले सुन्ने, आफ्नो ब्रह्मले नबोली नेताकै बोली बोल्ने एक नम्बरको घटिया जात हो यो, फटिचर हो, भकमफुस हो यो, घामट हो यो झोले पत्रकार भनेको। धेरै छन् हेर्नुहोस् अहिले प्राय जस्तो मैले त के भन्छु भने 80% पत्रकारहरू झोले भइसक्यो अहिले। 80% पत्रकार झोले छन्। अब उनीहरू चाहिँ कहाँसम्म गिर्छन् भने नेताको स्वास्नीको घरसम्म पुगेर घिउ उपहार लाने, होइन, फरिया उपहार लानेसम्मको धन्दा गर्छ कि यी झोलेहरूले। मैले आफ्नै आँखाले देखाएको छु। त्यस कारणले यो राजनीतिक दलमा चाहिँ आबद्ध भएका झोले पत्रकारहरू छ नि जुन, यिनीहरूलाई म पत्रकारै मान्दिनँ। तर के गर्ने, विडम्बना के छ भने यिनै झोलेहरूको रजगज छ। फेरि एमालेको सरकार हुन्छ, नियुक्तिहरू हुन्छन्, गोर्खापत्र राष्ट्र छ, बिबिसी गोर्खापत्र राष्ट्र छ, नेपाल टेलिभिजन जहाँ चाहिँ यी झोलेहरूकै मौका हो। पुरस्कारहरू हुन्छन्, राष्ट्रपतिले दिने पुरस्कारहरू आउँछन्, के के आउँछन् यी झोलेहरूले नि। अस्ति भर्खरै एउटा झोले, नामो झोले पुरस्कृत भयो यार मेरो आँखा अगाडि। झोलेहरूले के गर्छन् त? यो झोले पत्रकारहरूको काम चाहिँ के छ आखिर भन्दा अध्ययन पनि खासै तिनले गरे हुँदैन है। अनि पत्रकारितामा पनि त्यो हुन्छ नि, डेप्थ रिपोर्टिङ गर्ने, गहन पत्रकारिता गर्ने, त्यो एउटा जर्नालिजमको जुन एउटा हाम्रो चाहिँ नि सिद्धान्त बमोजिम पत्रकारितामा आफूलाई सक्रिय गराउने काम छ नि, यी झोलेहरूले गरिरहेको देखिँदैन। हेर्नुहोस्।
Skills required to become a journalist. First, your research skills. Second, your communication, verbal and written both. Third, your general awareness. Fourth is your technology skills. And fifth is your storytelling skills.
यिनीहरूको काम भनेको 24 घन्टा यिनीहरूले गर्ने एउटा काम भनेको चाहिँ जस्तो आफ्नो नेताको विज्ञप्ति आफ्नो फेसबुकबाट सेयर गर्ने बास, अनि आफ्नो उसले जसको जुन नेताको झोला बोकेको छ नि त्यो पत्रकारले, त्यो झोलेले होइन, जुन नेताको झोले के झोले, त्यो झोलेले जुन नेताको झोला बोकेको छ त्यो नेताको गुणगान गाउने र त्यो नेता सहभागी भएका कार्यक्रमहरूमा पछि पछि जाने र त्यो नेता सहभागी भएको कार्यक्रम चाहिँ आफ्नो मोबाइलबाट फेसबुक चाहिँ नि च्यानलबाट लाइभ गर्ने होइन, एउटा चाहिँ लाइभ गर्ने, अनि ती कार्यक्रमका तस्बिरहरू चाहिँ आफ्नो फेसबुकमा अपलोड गर्ने, अनि त्यसपछि ती नेताका विज्ञप्तिहरू सके जाने पार ढङ्ग भए पार लेखिदिने आफैले। लेख्ने ढङ्ग त धेरै झोलेहरूमा छैन, मैले देखाएको छु, मलाई थाहा छ, तर अरू कसैले लेखिदिएको बनाइदिएको नेताको त विज्ञप्ति चाहिँ सेयर गर्ने। अब फेसबुक आइडी भनेको वास्तवमा निजी आइडी हो क्या, त्यो मेरो व्यक्तिगत आइडी हो क्या। हरेक व्यक्तिको आफ्नो निजी आइडी हुन्छ नि फेसबुक आइडी बनाए त होइन। जस्तो मेरो कुसुम बिन्दासको फेसबुक आइडीमा मैले मेरो कुरा भन्ने हो होइन, मेरो कुरा भन्ने हो, र मलाई राम्रो लागेको कुनै चिज छ, कुनै फिल्म छ, कुनै गीत छ, कुनै फोटै छ भने म कहिलेकाहीँ त्यो पनि सेयर गर्छु, सेयर गरिन्छ। तर बिहानदेखि साँझसम्म आफ्नो आइडीमा त्यही झोला बोकेका नेताकै चाहिँ कुरा चाहिँ सेयर गरेपछि त्यो फेसबुक आइडीमा त्यो जसको त्यो जुन झोले पत्रकारले आफ्नो फेसबुक आइडी बनाएको छ नि, त्यो उसको आफ्नो आइडी हो कि त्यो उसले जसको झोला बोकेको छ त्यो नेताको आइडी हो भन्ने कुरा नै छुट्टिन गाह्रो हुन्छ क्या। त्यो गरेर आफ्नो स्वत्वलाई, आफ्नो पहिचानलाई, आफ्नो के भन्दाखेरि हैसियतलाई पनि तपाईँको चाहिँ नि गुमनाम गरेर नामेट गरेर त्यो हदसम्म गिरेर के आफ्नो एउटा हुन्छ नि आफ्नो फेसबुक आइडी भने त आफ्नो कुरा हो लेख्ने हो नि त। त्यहाँ कहिलेकाहीँ पार्टीप्रति असन्तुष्टि हुनसक्छ, आफ्नो विमति हुनसक्छ, के हुनसक्छ, आफ्नो राय लेख्ने हो नि त त्यहाँ साहसका साथ, त्यो लेख्ने हुँदै छैन। बास उसले के गर्छ भने नेताकै फोटो हालेको हुन्छ, नेताकै विज्ञप्ति सेयर गरेको हुन्छ, नेताकै कार्यक्रम लाइभ गरिरहेको हुन्छ। हो, यस्ता यस्ता जो जसले गरिरहेछन् तपाईँ हेर्नु होला सामाजिक सञ्जालमा, त्यो एक नम्बरको झोले हो। मैले सकेसम्म त्यस्ता झोलेहरूलाई चाहिँ ब्लक नै गर्न खोजेको, तर तिनका गतिविधि पनि हेर्नु पऱ्यो नि भनेर मैले तिनलाई ब्लक गरेको छैन क्या, किनभने चर्चीकला त हेर्न पाइन्छ नि त होइन, कसले कुन झोलेले कसको झोला बोकिरहेछ भनेर गएर पनि थाहा पाउनु पऱ्यो नि त हामीले होइन। र को झोले हो को होइन भनेर थाहा भयो भने कम्तीमा प्रोफेसनल पत्रकारहरूसँगको एउटा चाहिँ पहिचान हुन्छ, को प्रोफेसनल छ होइन, त्यो त हामीले चिन्छौँ नि। त्यस कारणले झोलेहरूले को एउटा काम भनेको चाहिँ नेताको झोला बोक्ने। झोलेहरूको अर्को काम चाहिँ के हो भने यो प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर भन्ने जस्ता संस्थाहरू छन् नि, यो संस्थामा चाहिँ नि आबद्ध हुने, त्यसपछि त्यो संस्था कुन पार्टीको भातृ सङ्गठन हो त्यो पार्टीप्रति लोयल हुने र त्यो पार्टीको नेताको गुणगान गाउने भनेर आफूलाई चाहिँ एउटा स्वतन्त्र पत्रकारको हैसियतबाट खुम्च्याएर एउटा दलको, त्यो पनि गुटको, त्यो पनि नेताको पत्रकारमा सङ्कुचित पारेर जो वास्तवमै व्यावसायिक पत्रकारहरू पनि छन् नि कतिपय, जो वास्तवमै पत्रकारिताबाट आएका छन्, उनीहरू पनि आफ्नो अस्तित्वको लागि के कुनै न कुनै सङ्गठनमा आबद्ध भएन भने त यहाँ पुछन्ती हुँदैन भनेर त्यस्ता संस्थाहरूमा आबद्ध भएका छन् र उनीहरूको काम पनि तिनै नेताहरूको गुणगान गाउने गर्ने गरिएको छ। झोलेहरूबाट खतरा चाहिँ के छ? यस्ता झोलेहरूले खतरा चाहिँ के गर्छन् भन्दा पत्रकारितामा प्रदूषण फैलाउने काम गर्छन्। झोलेहरूको काम नै प्रदूषण फैलाउने हो। केही दिन अघि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीका कानुनी सल्लाहकार सायद लीलाधर सुवेदीले एउटा स्ट्याटस लेख्नुभयो। यो पत्रकारिता प्रेस स्वतन्त्रता दिवस कि पत्रकारिता दिवसको उपलक्ष्यमा, मैले त त्यो पनि बिर्सिन छाडेँ, किनभने पत्रकारितामा झोले नै झोले हाबी भएपछि मैले त्यो कहिले पत्रकारिता दिवस हो कहिले प्रेस स्वतन्त्रता दिवस हो त्यो पनि मैले ख्याल गर्न छोडेँ कि अचेल। यस अस्ति 2-4 दिन अगाडिको कुरा हो। लीलाधर सुवेदी भन्ने त्यो कानुनी सल्लाहकारले, सचिवले चाहिँ एउटा स्ट्याटस लेख्नुभएछ फेसबुकमा, पैसा खाएर समाचार लेख्ने पत्रकारहरूलाई पनि, बिकाउ पत्रकारहरूलाई पनि हार्दिक शुभकामना भनेर लेख्नुभएछ। उहाँले लेखेको कुरा चाहिँ 100% सत्य हो। यो देशमा म त भन्छु 90% पत्रकारहरू पैसा खाएर समाचार लेख्छन्, फटाइ छन् के। म आफूले पत्रकारिता गरेको हुनाले मलाई त्यो थाहा छ।
अलपत्रकार, कुपत्रकार, पार्टीको झोले, डलरे वा बाह्रभाइ मिडियाहरूलाई गाली गर्न यस्ता नामहरूको प्रयोग हुने गरेका छन्। अनि पत्रिका वा मिडियाहरूले नै पनि आफ्नो इज्जत र इमान्दारिता जोगाउन भन्दा डुबाउनतिर लागिरहेका छन्। समाचार छाप्न र लुकाउन बार्गेनिङ गरिरहेका छन् र आफूले समर्थन गरेको दल, नेता र व्यापारीका लागि समाचार र घटनालाई बङ्गाएर प्रस्तुत गरिरहेका छन्। यति मात्र होइन, नेपालको राजनीतिक कोर्सलाई नै बदल्न यी मिडिया र पत्रकारले एकदमै महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर सर्वसाधारण एउटा भ्रममा छन् कि मिडिया र पत्रकारहरू समाजसेवा गरिरहेका छन्, जुन बिल्कुल गलत हो। केही समाचारहरू हेर्नुहोस्, नेपाली मिडियामा रिपिटेडली आउने समाचारहरू हुन् यी। कहाँ के कार्यक्रम भयो भन्ने खालका भयो समाचारहरू र कसले के बतायो भन्ने खालका बताउनु भयो समाचारहरू। नेपाली मिडियाहरू ठुला राजनीतिज्ञ वा मन्त्रीहरूले बोलेका कुराहरूलाई एकदमै धेरै प्राथमिकता दिन्छन्। त्यसैले काम गर्नु वा कुनै परिवर्तन ल्याउनुभन्दा पनि बोल्नतिर नै उनीहरू बढी ध्यान दिन्छन्। तर सोच्नुहोस् त, यदि प्रधानमन्त्री प्रचण्डले यस्तो भाषण गर्दा मिडियाले उनको भाषण मात्र नबजाई त्यसैका भाषणमा उनले गरेका प्रतिबद्धताहरू कति पुरा भएका छन्, कति भएका छैनन् भनेर खोजेर राखिदिने हो भने, वा केपी ओली वा शेरबहादुर देउवा या अरू कुनै नेताहरूको घोषणालाई मिडियाले जवाबदेही बनाउने हो भने बोल्नु अघि सोच्नुपर्ने बाध्यता हुने थियो। तर त्यस्तो हुँदैन, किनभने निष्पक्ष रहनुपर्ने पेसामा भए पनि अधिकांश पत्रकार राजनीतिक दलका कट्टर सदस्य छन् र यसका लागि सबै दलका आफ्नै पत्रकार सङ्गठनहरू छन्। अनि ती सङ्गठनका सदस्य बन्ने पत्रकार पार्टीको क्रियाशील सदस्य जस्तै हुन्छन्। ती सङ्गठनहरूले आफ्नो दल र नेताहरूको सकेसम्म राम्रा र विपक्षको सकेसम्म आलोचना गर्ने गर्दछन् र यसरी दल र नेताहरूको लागि खुल्ला रूपमा काम गरे बापत वा सङ्गठनमा सक्रिय भए बापत पत्रकारहरूले पाउने कुराहरू थुप्रै छन्।
10% मात्रै हो प्रोफेसनल। र तपाईँहरूमध्ये को चाहिँ प्रोफेसनल हो? तपाईँले मलाई चाहिँ प्रोफेसनली ठान्यो भने ठान्नु होला, जो जो बिकाउ छन् उहाँहरूले चाहिँ मलाई गाली गर्यो भने ठान्नु होला है। कसैले व्यक्तिगत रूपमा मैले नाम ल्याएको छैन, प्रवृत्तिको कुरा गराएँ। 90% पत्रकारहरू पैसा लिएर खाने बानीमा अभ्यस्त भइसकेका छन् र यो अभ्यस्त बनाएकै झोलेहरूले हो।
त्यसैले पत्रकारहरूलाई खुसी पारिराख्न व्यापारीहरूले अनेक उपायहरू लगाइरहन्छन्। कति व्यापारीहरूले दसैँ, तिहार, नयाँ वर्षहरूमा खामभित्र पैसा राखेर पत्रकारहरूलाई दिने गरेका छन्। यसै गरी विभिन्न सरकारी निकायका हाकिमहरूले पनि यसै गरी खाममा पैसा दिने गरेका छन्।
अझ अर्को भन्ने हो भनेदेखि त बिक्रीमा छन् पत्रकारहरू। हेर्नुहोस्, त्यसको प्रभाव चाहिँ कुनै न कुनै रूपबाट परिरहेको छ। बिग हाउसेसहरूले प्रभावित पारेको छ, थर्काएर गरेको छ, किनेर गरेको छ, फकाएर गरेको छ, अनेक ढङ्गबाट गरेको छ। त्यसको प्रभाव हाम्रो सोसाइटीमा निकै परेको छ।
यो पत्रिकामा छापिएको लेख हेर्नुहोस्। कुसुम भट्टराई स्वयं आफू पनि पत्रकार हुन्। उनी यसरी पत्रकारलाई दिएको पैसालाई एक व्यवसायीले कुत्तेका दाना भन्ने शीर्षकमा हिसाब चढाएको भन्ने लेखेका थिए। उनी स्वयं आफूले पनि कुनै बेला त्यो पैसा लिएको घोषणा गर्दै यो चलन सबैतिर रहेको दावी गर्छन्।
है। लीलाधर सुवेदीले त्यो लेखिसकेपछि पत्रकार महासङ्घ, प्रेस चौतारी सबै खनिएर लीलाधर सुवेदीलाई विरोध गरे। त्यत्रो चाहिँ मुख्यमन्त्रीको चाहिँ त्यो अफिसर भएर पनि, त्यत्रो चाहिँ अधिकारी भएर पनि यस्तो लेख्ने भनेर सबभन्दा ठुलो विरोध त प्रेस चौतारीले गरेको छ है। अनि मलाई अचम्म के लाग्यो भने पत्रकारहरूको स्वतन्त्र भूमिका हुन्छ भनेर चिन्ता गर्ने यी झोलेहरूले लीलाधर सुवेदीको विरोध गरेको चाहिँ मलाई चाहिँ बडा अचम्म लाग्यो क्या। उनीहरू चाहिँ आफू मलाई चाहिँ कोही माधव नेपालको, कोही प्रचण्डको, कोही तपाईँको शेरबहादुरको, कोही तपाईँको के भन्दाखेरि केपी ओली, केपी बाको, केपी ओली पनि होइन, केपी बाको चाहिँ दास हुने, झोला बोक्ने। एउटा भरियाले पनि भारी बोक्यो भने पारिश्रमिक लिन्छ, फोकटिया भारी बोक्छ? बोक्दैन नि त। भनेपछि झोले पत्रकारहरूले झोला बोकेको त त्यसै सित्तैमा त होइन, अस्ति भर्खरै पुष्टि भयो नि त पुरस्कारको हकमा। त्यस कारणले जसले झोला बोक्छ त्यो झोला बोक्नेले फोकटमा त झोला बोक्दैन नि, एउटा भरियाले पनि पैसा लिएरै भारी बोक्छ भने यी झोला बोक्ने पत्रकारहरूले आस्थाकै आधारमा स्वतन्त्र ढङ्गले उदात्त भावले त होइन होला, केही न केही गिभ एन्ड टेक भएर नै झोला बोक्ने हो। भनेपछि पत्रकारले त्यसो गर्ने हो त? पत्रकारको भूमिका त्यही हो। पत्रकारले त आफ्नो पेसा अपनाउने हो, जनतालाई सुशिक्षित गराउने हो, त्यस बापत सम्बन्धित मिडियाबाट कि पारिश्रमिक पाउने हो कि तलब पाउने हो, या आफ्नै मिडिया छ भने विज्ञापनबाट विभिन्न स्रोतहरूबाट तपाईँको चाहिँ नि मेहनतको बलले इमान्दारितापूर्ण व्यावसायिक ढङ्गले आय आर्जन गर्ने हो। तर भन्न चाहिँ आफूलाई पत्रकार भन्ने अनि एउटा भरियाले भारी बोक्या चाहिँ नेताको दलको झोला बोक्ने, त्यसै त बोक्दैन। अनि मैले झोला बोक्या यत्रो वर्षदेखि भयो भन्छ नि पत्रकारहरूले, कहिलेकाहीँ के सुनिन्छ के, मैले त्यत्रो वर्ष प्रेस चौतारीमा योगदान गरेँ, मलाई खै सांसद पनि बनाएन, मलाई पुरस्कार पनि दिएनन्, मलाई चाहिँ मन्त्री पनि बनाएनन्, सल्लाहकार पनि बनाएनन्, गोर्खापत्रमा पनि लगेनन्, राष्ट्रसभामा पनि लगेनन्, टेलिभिजनतिर पनि लगेनन् भनेर मेरै साथीहरूको गुनासो सुन्छु के, होइन? भने मतलब के भने मैले त्यत्रो वर्ष भारी बोकेँ, मलाई चाहिँ वास्तै गरेनन् भनेको मतलब भारी किन बोकिरहेछ, झोला किन बोकिरहेछ भन्दा केही पाउनको लागि। त्यसै त बोक्दैन, बोक्ने भए त बिन्दासले पनि बोक्थ्यो होला नि, होइन? बिन्दासलाई कसैले झोला बोक भनेर ठेक्का त दिएको छैन। त्यस कारणले बिन्दासले ठेक्का दियो भने पनि बिन्दासले भोग्नेवाला छैन। बिन्दासको आफ्नै झोला छ, आफ्नै मनचिन्ते झोला छ, कोही माइकलालको झोला बिन्दासले बोक्दैन। त्यो दुर्गन्धित त्यो झोलामा के छ थाहा छ फेरि? त्यो पनि भन्दौँ, यी झोलेहरूले बोक्ने झोलामा के छ? वाइट बडी घोटाला छ, बुढी गण्डकी घोटाला छ, ओम्नी घोटाला छ, सेक्युरिटी प्रेस घोटाला छ, भयभरका यति समूह चाहिँ पोसाएका घोटालाहरू छन्। महाकाली सन्धिको राष्ट्रघात छ त्यो झोलामा। भयभरका भ्रष्टाचारका काला करतुतहरूको पोको गनाउने पोको, दुर्गन्धित पोको, फोहोरको कन्टेनरमा जसरी चारैतिरबाट फोहोर जम्मा गरेर डुङ डुङती गनाइरहेको हुन्छ नि त्यो कन्टेनर हो, यी झोलेहरूले बोक्ने त्यो झोला पनि त्यस्तै फोहोरको कन्टेनर जस्तै डुङ डुङती गनाइरहेको छ। तैपनि निश्चित स्वार्थको लागि यिनले त्यो झोला बोकेर नेताको पछि पछि हिँडिरहेका छन्। यस्ता झोले पत्रकारहरूलाई म घृणा गर्छु। केही दिन अघि पत्रकारिता पुरस्कार राज्यले दियो, प्रेस सेन्टरले पनि यो बढी राजनीतिकरण भयो भनेर विज्ञप्ति जारी गर्यो र विभिन्न पत्रकार जगतले पनि त्यसप्रति आपत्ति जनाए। अनि मैले स्ट्याटस लेखेर के भने जस्तो सरकार छ त्यस्तै पत्रकार रोज्छ नि त। केपी बाको सरकारले व्यावसायिक पत्रकारलाई आफ्नो क्षेत्रमा लामो समयदेखि योगदान गरेको यी कुसुम बिन्दास जस्तो स्वतन्त्र पत्रकारलाई थोरै रोज्छ। आफ्नो झोला को कोले बोकेको छ भनेर झोलेहरू खोज्दै दिने त हो नि त्यो पुरस्कार। के को आपत्ति यार? अन्तर्राष्ट्रिय कुनै एउटा स्वतन्त्र संस्थाले दिएको तपाईँको चाहिँ पुरस्कार हो र आपत्ति जनाउने? सरकारले दिएको पुरस्कार भनेको त्यस्तै हो, सरकारमा नियुक्तिहरू त्यस्तै हुन्छन्। अब समानुपातिक सांसदमा त आफ्ना गर्लफ्रेन्डहरू, बोयफ्रेन्डहरू, आफ्ना चाहिँ नातापाता काकी भतिजाहरूलाई चाहिँ काका भतिजाहरू नातागोताहरूलाई चाहिँ नियुक्ति गरेर यो राजनीतिक दलहरूले पत्रकारिता पुरस्कार भनेको आफ्नै झोलेहरूलाई दिने त हो नि। त्यस कारणले त्यो पुरस्कार पाउन योग्य आफूलाई ठान्ने पत्रकारहरूले हिंताबोध नराखे पनि हुन्छ, किनभने त्यो पत्रकार तपाईँहरूको लागि योग्य छैन। तपाईँ त्यो पत्रकारिताको लागि अयोग्य भएको होइन, यति कुरा बुझ्नु होला। तपाईँ त्यो पत्रकारिता पुरस्कारको लागि अयोग्य भएको होइन, त्यो पत्रकारिता पुरस्कार तपाईँको लागि योग्य छैन। जुन पुरस्कार अधिकांश रूपमा झोलेहरूले पाउँछन्, त्यो झोलेहरूको बिचमा तपाईँ एकजना व्यावसायिक पत्रकारलाई दियो भने पनि त्यो तपाईँको अपमान हुनेछ, त्यो तपाईँको शरीरमाथि लागेको कलङ्कको दाग हुनेछ त्यो। त्यसैले कसैले हिंताबोध नराख्दा हुन्छ। र मैले त यसलाई आपत्ति पनि जनाउन छोडिसकेँ। यो दलीय सिन्डिकेटमा आधारित यो राज्यका चाहिँ विभिन्न सुविधाहरू, संयन्त्रहरू, पुरस्कारहरू, अब म सुन्दैछु यो पदकहरूमा पनि तपाईँको चाहिँ यो दलीय सिन्डिकेटले काम गर्दैछ अरे। अब विभिन्न राज्य सरकारले दिन्छ नि के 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 जनसेवा पदकहरू, त्यो पदक पनि यो आसेपासेहरूलाई दिने हो। हेर्दै जानु होला, यसपालि त मैले सुनेको छु अचम्म अचम्मका मान्छेले पाउने सम्भावना छ अरे। त्यस्तै हो यो तपाईँको राज्य भनेको नेताहरूको चाकडी गर्ने, नेताहरूको गुलामी गर्ने, दलको गुटको दास हुनेहरूको देश हो यो। तपाईँ हामी स्वतन्त्र मान्छेहरूलाई यहाँ स्वतन्त्र भएर बाँच्न गाह्रो छ। त्यसैले आज मलाई झोँक चलेरै यी झोले पत्रकारहरूको विरोधमा दुई चार शब्द बोलेको हुँ। शिव लम्साल मसँग नरिसाए पनि हुन्छ, गणेश बस्नेत मसँग नरिसाए पनि हुन्छ, तपाईँहरू सबै झोले नै हो। झोला बोक्नुहोस्, कम्तीमा त्यो झोलाभित्र प्रेस स्वतन्त्रता, स्वतन्त्र प्रेस, निष्पक्ष पत्रकारिता, देशभक्त, इमान्दारिता, भ्रष्टाचार रहित अभियान, सुशासनका एजेन्डाहरूलाई पनि बोक्नुहोस्। नेताका बकमफुस भाषणको भारी बोकेर, नेताका बकमफुस आश्वासनको भारी बोकेर, नेताका फोटाहरू सेयर गरेर, नेताका विज्ञप्ति सेयर गरेर, नेताका कार्यक्रम लाइभ गरेर, भरिया भएर, झोले भएर आफ्नो औकात, आफ्नो पहिचान, आफ्नो स्वत्वलाई नेताको पाउमा चढाएर आफूलाई पत्रकार भनेर नहिँड्नुहोस्। पत्रकार भन्ने शब्दमा जुन सघनता छ, जुन गरुङ्गोपन छ, त्यसलाई होच्याउने काम नगर्नुहोस्। तपाईँहरूको अस्तित्वमाथि प्रश्न उठिसकेको छ, तपाईँहरूको औचित्यमाथि प्रश्न उठिसकेको छ र तपाईँहरूको इज्जत मटियामेट हुन थालिसकेको छ। किनकि समाजमा अब भन्न थालिएको छ, समाजको नयाँ पुस्ताले, पत्रकारिताको नयाँ पुस्ताले भन्न थालिसकेको छ, ऊ झोले आयो, ऊ गोपा आयो, गोपा गोजीको पत्रकार, झोले आयो झोले भनेर भन्न थालेका छन्। त्यसैले आफूलाई झोले पत्रकार बनाउने कि गोपा पत्रकार बनाउने कि विशुद्ध व्यावसायिक पत्रकार बनाउने, त्यो तपाईँहरूको रोजाइ हो भन्दै आजको यो पत्रकारितासँग सम्बन्धित, खास गरी झोले पत्रकारहरूसँग सम्बन्धित बिग टक यही टुङ्ग्याउँछु। धन्यवाद।